श्रम सरोकारित विषयहरूमा चिन्तन, बहस, छलफल र समृद्धिको यात्रामा श्रमिक जागरणका खबरहरू सहितको यो हो कार्यक्रम श्रम सरोकार। नमस्कार, म तारा केसी। श्रम क्षेत्रमा साताभर भएका गतिविधिहरू र श्रम सरोकारित विषयमा बहस छलफल गरी तयार पारिएको यो कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रमको सुरुवात गरौँ साप्ताहिक श्रमिक गतिविधिबाट।
निजामती क्षेत्रको आधिकारिक ट्रेड युनियनको पहिलो विजयी ट्रेड युनियन नेपाल निजामती कर्मचारी संगठनले आफ्नो स्थापना दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। नेपाल सरकारका माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। त्यसैगरी संगठनले गत वैशाख 21 गते नुवाकोटको ककनीमा ज्येष्ठ नागरिक 117 वर्षीय बाटुली लामिछानेलाई सम्मान कार्यक्रम समेत सम्पन्न गरेको छ। 130औं अन्तर्राष्ट्रिय मे दिवसका अवसरमा विश्व ट्रेड युनियन महासंघ नेपाल कमिटीको आयोजनामा वैशाख 17 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा बृहत प्रवचन कार्यक्रम आयोजना गरिएको छ। पेशागत महासंघ नेपाल लगायत नेपालमा क्रियाशील 8वटा ट्रेड युनियन महासंघहरू आबद्ध रहेको यस महासंघको कार्यक्रममा प्रमुख अतिथि नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, अन्य अतिथिहरू राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपाका स्थायी समितिका सदस्यहरू गणेश शाह, राम कार्की एवं पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेल लगायतका वक्ताहरूले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा विश्व ट्रेड युनियन महासंघ डब्लुएफटियुका उपमहासचिव एच महादेवनले समेत सम्बोधन गर्नुभएको थियो। विश्व ट्रेड युनियन महासंघले यस वर्ष संसारभर मे दिवस "The wealth belongs to those who produce it" भन्ने मूल नाराका साथ मनाएको छ। उक्त प्रवचन कार्यक्रमको अध्यक्षता डब्लुएफटियु प्रेसिडेन्सियल काउन्सिलका सदस्य एवं नेपाल संयोजक प्रेमल खनालले गर्नुभएको थियो। हेरौँ उक्त कार्यक्रमको एक झलक।
कता कता नेपालमा हामी क्रस रोडमा भए जस्तो लाग्छ। हामी अब कतापट्टि जाने हो भन्ने कुराको फाइनल डिसिजन हुन अझै बाँकी भए जस्तो देखिन्छ। तपाईँ हामी सबै समाजवादी कित्तामा कि पुँजीवादी कित्तामा, यसको वैचारिक बहसतिर जान जरुरी छ। त्यसो गरियो भने र त्यो एउटा ग्रेट डिबेट नेपालमा चलाउन सकियो भने र मई दिवसलाई त्यसको एउटा प्लेटफर्मको रूपमा हामीले चाहिँ सदुपयोग गर्न सकियो भने र त्यही विचार र लाइनको आधारमा अन्तर्राष्ट्रिय ऐक्यबद्धता कायम गर्ने कुरालाई प्राथमिकता दिइयो भने हाम्रो पार्टीले हामी अहिले सोचिराखेको कुरा के छ भने हामी समाजवादी कित्तातिर हो र हामीले अन्तर्राष्ट्रिय एकता गर्दा पनि समाजवादी कित्ताकासित मात्रै एकता गर्ने हो। पुँजीवादी कित्ताकासँग एकता गरेर कुनै अन्तर्राष्ट्रिय बन्दैन, कुनै शक्ति बन्दैन, कुनै तागत पैदा हुँदैन। त्यसकारण अब यो पटक मई दिवस मनाउँदा यो विषयलाई प्राथमिकता दिएर बहस उठाइयोस्।
Wealth belong to the people. I will give many examples, but I don't want to go into my own country. I will say, if we say 7.2% is the production or the increase in one year, the 7.2% is only for the 2%, not to all people. India, we say, we talk of 7.2% growth rate in India. It becomes a statistical abstraction. At times, only 0.2% of the people are getting 7.2% per annum, and this is very large growth now nowhere it is there. ILO talks of decent work. Decent work means contents of the employment. What should be the content of the employment? What are the workers' rights? Social protection, representation or dialogue which is participated by the trade union. All these things are supposed to be called decent work of ILO. These remain in paper in many places. Many countries, they declare this, but they don't practice it.
कि संसारमा मजदुरहरूले ठुला ठुला लडाइँ लडे, रुस चीनको लडाइँ, रुस चीनको त्यत्रो चाहिँ शक्तिशाली शासकहरूलाई पराजित गरेर मजदुरहरूले चाहिँ त्यसकालको राज्य सत्ता प्राप्त गरिसकेपछि पनि रुसका शासकहरू, रुसका मजदुरहरू तपाईँको चाहिँ आज चाहिँ साम्राज्यवादी चाहिँ देशको रूपमा विकास भयो।
हाम्रो डब्लुएफटीको पनि सदस्यता लिएको एउटा च्याप्टर्स रहेका साथीहरू छन्। तर मलाई के लाग्छ, अन्तिम वर्षमा चाहिँ एउटा यो डब्लुएफटीको हामी जति एफिलिएट्सहरू छन् यो कोअर्डिनेसन कमिटी बनाएर अन्तिम वर्षमा चाहिँ डब्लुएफटीले चाहिँ आफ्नो प्रभाव चाहिँ बिस्तारै चाहिँ क्षेत्रमा चाहिँ नेपालको पनि सहभागिता बढ्दै गएको भन्ने मलाई लाग्छ।
अब अहिले जुन पुँजीवाद विश्वस्तरमा सङ्कटमा छ, लगातार 20औं वर्ष भइसक्यो सङ्कटबाट माथि आउन सकेको छैन, अमेरिका र पश्चिम युरोप खास गरेर। तर दुर्भाग्य के भने कम्युनिस्टहरू समाजवादी विकल्प दिएर त्यो पुँजीवादी सङ्कटलाई क्रान्तिकारी सङ्कटमा फेर्न सकिरहेका छैनन्।
गत केही समयदेखि पूर्वाञ्चलका चिया बगानमा कार्यरत श्रमिकहरू राज्यले तोकेको न्यूनतम पारिश्रमिक लागू हुनुपर्ने लगायतका मागहरू राखी आन्दोलनरत रहेका छन्। उनीहरूले यस वर्षको मे दिवस समेत आन्दोलनकै रूपमा मनाएका छन्। सरकारले न्यूनतम पारिश्रमिक वृद्धि गरेको लामो समय भइसक्दा पनि रोजगारदाताहरूले त्रिपक्षीय सम्झौता कार्यान्वयन नगर्दा श्रमिकहरू मर्कामा परेका छन्। कामको भविष्य र सुरक्षा तथा स्वास्थ्यको मूल नारासहित नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्रको व्यवस्थापनमा वैशाख 15 गतेदेखि 21 गतेसम्म 19औं राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमको आरम्भमा गत वैशाख 15 गते श्रम तथा रोजगार मन्त्री माननीय गोकर्ण विष्टको प्रमुख आतिथ्यतामा काठमाडौँमा प्रभात फेरी कार्यक्रम आयोजना गरिएको थियो। त्यसैगरी वैशाख 21 गते अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गरिएको छ। गत वैशाख 19 गते नेपाल विद्युत प्राधिकरणमा सातौं पटक आधिकारिक युनियनको निर्वाचन सम्पन्न भएको छ। उक्त निर्वाचनमा पेसागत महासंघ नेपाल आबद्ध नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनले 4722 मत प्राप्त गरी आगामी 2 वर्षका लागि आधिकारिक युनियनको रूपमा विजय हासिल गरेको छ। सार्वजनिक संस्था कर्मचारी संगठन नेपालले 30औं स्थापना दिवसको अवसरमा वैशाख 21 गते शनिबारदेखि साताव्यापी अन्तर सार्वजनिक संस्थान हाजिरी जवाब कार्यक्रम प्रारम्भ गरेको छ। कार्यक्रमको एक समारोहका बीच पेसागत महासंघका अध्यक्ष विश्वनाथ प्याकुरेलले उद्घाटन गर्नुभएको छ। वैशाख 22 गते नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनले स्थापना दिवस मनाएको छ। कार्यक्रममा नेपाल सरकारका माननीय ऊर्जा मन्त्री वर्षामान पुन प्रमुख अतिथिको रूपमा सहभागी हुनुभएको थियो। स्थापना दिवस समारोहमा पेसागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेल सहित महासंघका पदाधिकारीहरू एवं नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका साथै सार्वजनिक संस्था कर्मचारी संगठनका पदाधिकारीहरूसहित उल्लेख्य सङ्ख्यामा कर्मचारीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले हालसालै सरकारले लागू गरेको सामाजिक सुरक्षा योजना, यसको औचित्यता र प्रभावकारिताको सन्दर्भमा कुरा गर्नका लागि सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक श्री श्यामराज अधिकारीलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। श्री श्यामराज अधिकारीसँगको कुराकानीका साथमा हुनुहुन्छ सहकर्मी मित्र शिव अधिकारी।
श्यामराज अधिकारीज्यू, श्रम सरोकार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपाल सरकारले लागू गरेको सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको बहुआयामिक पक्षको बारेमा हामी छलफल गर्नेछौँ र यसको कार्यान्वयन पक्षको बारेमा पनि हामी चाहिँ चर्चा गर्नेछौँ। अधिकारीज्यू, म सबैभन्दा पहिला यहाँसँग म जिज्ञासा राख्न चाहन्छु। नेपाल सरकारले गत मङ्सिर 11 गतेदेखि श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको छ र यो सामाजिक सुरक्षा कार्यक्रम चाहिँ श्रमिकहरू र रोजगारदाता दुवैको हितमा छ र यो एक प्रकारको युगान्तकारी उपलब्धि हो भनेर भन्ने ढङ्गले चर्चा गर्ने गरिन्छ। त अधिकारीज्यू, वास्तवमा हो के यो?
यहाँले भन्नुभयो जस्तै गएको मङ्सिर 11 गते औपचारिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात भएको हो। यो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको पृष्ठभूमि हेर्दाखेरि नेपालको संविधानको मौलिक हक र कर्तव्य अन्तर्गत श्रम सम्बन्धको हक भनेर धारा 34 ले श्रमिकहरूलाई श्रम सम्बन्धको हक प्रदान गरेको छ। त्यो हकमा श्रमिकहरूले आफू काम गरिरहेको अवस्थामा उचित पारिश्रमिक र सुविधा पाउने, ट्रेड युनियनको राइट पाउने, कलेक्टिभ बार्गेनिङको राइट पाउने र त्यसै गरी आफूले उचित पारिश्रमिक र सुविधा अनि उपचार यी सुविधाहरू काम गरिरहेको अवस्थामा पाउने र कामबाट अवकाश भइसकेपछि उनीहरूले चाहिँ पेन्सन पाउने गरी यो योजनाहरू तय गरिएको हो। निजी क्षेत्रको श्रमिकहरू, प्रतिष्ठान स्तरमा काम गर्ने कामदारहरू, कर्मचारीहरू, श्रमिकहरूले यो पेन्सन स्किममा जानु पाउने, निवृत्तिभरण पाउने सुविधा पाउने भएको हुनाले यो एउटा युगान्तकारी कदम, नयाँ कदमको रूपमा यसलाई व्याख्या गरिएको हो।
हजुरले भन्नुभयो यो योगदानमा आधारित छ र श्रमिकले आफ्नो निश्चित योगदान गरे बापत आफूले निश्चित पारिश्रमिक चाहिँ जम्मा गरेर त्यसबाट भविष्यमा त्यसबापत चाहिँ नै सुविधाहरू प्राप्त गर्ने भनेर हजुरले भन्नुभयो।
सुविधा पाउने। हजुर,
यो अत्यन्तै यसको सुन्दर पक्ष छ। तर अधिकारी सर, नेपाल सरकारले सातवटै प्रदेशमा निश्चित समयावधि तोकेर यो योजनामा सूचीकरण हुनका लागि रोजगारदाताहरूलाई आह्वान गरेको थियो। तर आजका दिनसम्मको यसको प्रगतिको अवस्थालाई हेर्दाखेरि यो अत्यन्त न्यून सङ्ख्यामा बाहिर सार्वजनिक रूपमा मिडियामा आएअनुसार कतिपय प्रदेशमा त 2% भन्दा पनि तल मात्रै यो सूचीकरण भएको, रोजगारदाताहरू सूचीकृत भएको भन्ने खालका समाचारहरू आएका छन् र हालै मात्र सरकारले यसलाई यो सूचीकरण हुने अवधिलाई बढाएर असाढ मसान्तसम्मलाई कायम गरेको छ। त वास्तवमा यो यसको खास कारण के हो अधिकारीज्यू, यहाँहरूको विचारमा किन रोजगारदाताहरू इच्छुक भइरहेका छैनन् यो सामाजिक सुरक्षा योजनामा सूचीकरण हुनका लागि? यो कतै यस्तो हुँदै जाँदा नेपाल सरकारले खालि एउटा घोषणा गरेको एउटा नारामा मात्रै सीमित हुने त होइन यो कार्यक्रम?
होइन, यो जहाँसम्म रजिस्ट्रेसन प्रक्रिया हामीले कार्तिक 26 गतेको नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर अलि कम्पेरिटिभली धेरै सङ्ख्यामा एकैसाथ आउँदाखेरि यसको व्यवस्थापन पक्षलाई केही ध्यानमा राखेर त्यसको चाहिँ व्यवस्थापन पक्षलाई अलि सुदृढ गर्नका लागि टाइम लाग्न सक्छ, टेस्टिङको रूपमा पनि काम गर्नुपर्ने हुनसक्छ भन्ने हिसाबले हामीले चरणबद्ध रूपमा रजिस्ट्रेसनका लागि आह्वान गरेको हो। 2500 भन्दा बढी रोजगारदाता प्रतिष्ठानहरू दर्ता भइसकेका छन् भने करिब 6000 जति श्रमिकहरू उनीहरूले आफ्नो इनरोल गरेका छन्। र यो भनेको तपाईँले भन्नुभयो जस्तै यो सङ्ख्यात्मक रूपमा न्यून हो, तैपनि यो नयाँ कार्यक्रम हो। उहाँहरूले बुझ्नका लागि अहिले यो सामाजिक सुरक्षा सम्बन्धी कानुन होस् अथवा श्रम सम्बन्धी सबै कानुनहरू त्रिपक्षीय सहमति र त्रिपक्षीय संवादबाट तय भएका हुन्छन्। यो योजनाहरू पनि श्रमिकहरू, रोजगारदाताहरू र नेपाल सरकार त्रिपक्षीय समझदारीबाट अगाडि ल्याइएको कार्यक्रम हो। र यो त्रिपक्षीय रूपमा रोजगारदाता सङ्गठनहरूले आफ्नो व्यवसायीहरूलाई यसको प्रस एन्ड कन्सको बारेमा, यसको चाहिँ उपयोगिता के हो, यसबाट के फाइदाहरू लिन सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिइराख्नु भएको छ भने त्यसै गरी ट्रेड युनियनले को पदाधिकारीहरू पनि यसमा लागिराख्नु भएको छ।
भनेको भन्नाले यो प्रभावकारी हुन नसक्नुको पछाडिको कारण भनेको चाहिँ यसमा अलिक सुसूचित हुन नसक्नु अथवा कार्यक्रमको बारेमा
अहिले सुरुमा नयाँ कार्यक्रमको बारेमा जानकारी दिन लागेको समय लागेको र त्यसमा चाहिँ अब हामीले बुझाउन नसकेको भन्नुपर्छ प्रष्ट रूपमा भन्दाखेरि, होइन, त्यस हिसाबले।
कमी समय लागेको, हजुर, नसकेको भन्ने बुझ्नुपर्दछ। हजुर, यहीँनिर यस्तो पनि चर्चा गर्ने गरिन्छ, यो कतिपय रोजगारदाता कम्पनीहरूले अहिले सामाजिक सुरक्षा बापत जे सुविधाहरू उपलब्ध गराइरहेका छन्, यो अहिलेको सोसियल सेक्युरिटी स्किम जो स्टेटले, राज्यले चाहिँ मतलब चाहिँ अहिले कार्यान्वयनको लागि अगाडि बढाइरहेको छ, त्यो अहिले प्रदान गरिआएको सामाजिक सुरक्षा योजनाभन्दा पनि फितलो भयो, कमजोर भयो भन्ने पनि सुनिन्छ कतै कतै कुनै कुनै रोजगारदाता कम्पनीहरूमा।
हजुर हजुर हजुर
त्यस्तो अवस्थामा त्यहाँका श्रमिकहरूले अहिले पाइआएको सामाजिक सुरक्षाको प्रोटेक्सन जुन छ, सोसियल प्रोटेक्सन जुन छ, त्यसको अवस्था के हुन्छ अधिकारीज्यू?
हजुर हजुर
यसमा पनि थोरै सानो चाहिँ छोटो चाहिँ जिज्ञासा छ।
होइन, यसमा कानुनले निर्धारित गरेको छ। कतिपय कलेक्टिभ बार्गेनिङको आधारमा सुविधाहरू तय गरेकोलाई सामाजिक सुरक्षामा आइसकेपछि पनि उहाँहरूले त्यो सुविधाहरू प्रदान गर्न सक्नुहुन्छ, निरन्तर प्रदान गर्न सक्नुहुन्छ भने सामाजिक सुरक्षामा आइसकेपछि अहिले उहाँहरूले प्रदान गरिराखेको जस्तो प्रतिष्ठान स्तरमा नै जम्मा गरिराखेको सञ्चय कोष अथवा प्रतिष्ठान स्तरमा नै जम्मा गरिराखेको उपादान कोषका कुराहरू चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा हुने हुन्छ।
यस, हजुर, हो, निरन्तर पाउन सक्नुहुन्छ। ओके, हजुर। अधिकारीज्यू, ठिक छ। यसमा यो अब यो कार्यक्रमलाई, यो सामाजिक सुरक्षा योजना कार्यक्रमलाई सरकारले जो लागू गरिरहेको छ, यसलाई थप प्रभावकारी बनाउनका लागि सरकारको तर्फबाट त्यस्ता ठोस कार्ययोजनाहरू के रहेका छन्?
हजुर हजुर।
एकदम संक्षिप्तमा चाहिँ नि के गर्नुपर्छ होला अब यसलाई प्रभावकारी बनाउनको लागि यहाँको विचारमा?
पहिलो कुरा त एवेरनेस नै बढी चाहिन्छ कि नयाँ कार्यक्रम भएको हुनाले उहाँहरूलाई यसबाट बेनिफिट छ, हामीलाई चाहिँ यसबाट तोकिएको सुविधा र तोकिएको योगदानले हामीलाई चाहिँ भविष्यमा हाम्रो भविष्य सुरक्षित छ भन्ने कुराको फिलिङ गराउन सक्नु पर्यो। नेपाल सरकारको तर्फबाट प्रचार प्रसार, ट्रेनिङ, उहाँहरूलाई भएको जुन एक किसिमको कन्फ्युजन छ भने तिनीहरूलाई हटाउन सक्नु पर्यो र हामीले रजिस्ट्रेसन प्रोसेसलाई सरलीकरण गरेर जति सक्यो छिटो रजिस्ट्रेसन प्रोसेसमा ल्याएर उनीहरूले पाउने सुविधाहरूको बारेमा चाहिँ स्पष्ट जानकारी दिन सक्नुपर्छ भने नयाँ विषय भएको हुनाले कतिपय रोजगारदाताहरूले यो सुविधा हामीले उपलब्ध गराउन सक्दैनौँ कि भन्ने स्थितिमा रहेको स्थितिलाई चाहिँ उहाँहरूले यो यसमा जानुपर्छ श्रमिकको हितका लागि र नेपाल सरकारले ल्याइसकेको र आफूले यस अगाडि सहमति गरिसकेको विषयबाट चाहिँ पछाडि हट्ने स्थिति रहँदैन भन्ने कुरा रोजगारदाताले महसुस गर्नु पर्यो र श्रमिकहरूले पनि यो हाम्रो हितका लागि हो र यसमा हामी मिलेर अगाडि बढ्नुपर्छ र यो विषयले एउटा इन्डस्ट्रियल रिलेसन फरमलाई चाहिँ राम्रो बनाउँछ।
गरेर पर्छ भन्ने सोच्नु पर्यो। यो बाध्यकारी हो कि होइन भन्ने पनि छ कि प्रश्न। जस्तो रोजगारदाता कम्पनीहरू यो स्किममा, यो सोसियल सेक्युरिटी स्किममा सूचीकृत हुनका लागि बाध्यकारी हो कि होइन, र यदि उनीहरू सूचीकृत भएनन् भने के कानुनी उपचारको के व्यवस्था छ अधिकारीज्यू यसमा?
यसमा के छ भने यो बाध्यकारी हो, सबै रोजगारदाताहरू र प्रतिष्ठान स्तरको श्रमिकहरू यसमा समावेश हुनुपर्छ र यसको कानुनले चरणबद्ध रूपमा अनौपचारिक क्षेत्र र स्वरोजगारमा रहेका व्यक्तिहरू पनि सामाजिक सुरक्षा योजनामा आउन सक्ने प्रावधान छ। यसमा सामाजिक सुरक्षा योजनामा समावेश हुनका लागि कोषले कार्य सञ्चालन गरिसकेपछि, नोटिस जारी गरिसकेपछि यदि कुनै श्रमिकहरू छुटे भने श्रमिकले आफूले म छुटेँ त्यसैले यसमा इनरोल हुन पाऊँ भनेर कोषमा आवेदन गर्न सक्छ र कोषले कुन प्रतिष्ठानको श्रमिक हो उसलाई प्रतिष्ठानलाई चाहिँ आदेश दिएर दर्ता गर्ने प्रावधान छ।
उनीहरू दर्ता भएनन् भने
र हजुर भएनन् भनेदेखि उनीहरूलाई दर्ता हुनका लागि दर्ता गर्नका लागि चाहिँ आदेश दिन सक्नेछ र आदेशको पालना गर्नु उनीहरूको कर्तव्य हुन्छ र त्यसको पछाडि अरू कानुनी सजायको पनि व्यवस्था छ। त्योभन्दा पनि अहिले हामी सजायको भन्दा पहिलो चरणमा हामीले नेपाल सरकारको कार्यक्रम र यसबाट हुने बेनिफिटकै कुराहरूलाई अगाडि बढाइरहेका छौँ, प्रस्ट्याउने र सहभागी हजुर बढी जोड।
त्यसलाई प्रस्ट्याउने र त्यसमा सहभागी गराउने, सामेल गराउने कुरामै हामी बढी जोड दिन्छौँ अहिले। थोरै फरक प्रसङ्गमा म हजुरको ध्यान आकर्षण गराउन चाहन्छु।
ठिक छ।
नेपाल सरकारले विगत 2067 सालदेखि सबै सार्वजनिक निकायमा काम गर्ने, निजी क्षेत्रमा काम गर्ने पनि सबै श्रमिकहरूको पारिश्रमिकबाट 1% चाहिँ सामाजिक सुरक्षा कर भन्ने नाममा चाहिँ रकम कट्टी गर्दै आएको छ र त्यो अहिलेसम्म पनि निरन्तर छ।
हजुर
यहाँनिर चाहिँ मेरो दुईवटा जिज्ञासा हजुरसँग मैले राख्न चाहन्छु। एउटा, जो श्रमिकहरूले 2067 सालदेखि आफ्नो तलबमानमा 1% सामाजिक सुरक्षा कर बापत भनेर कट्टी गर्दै आएका छन् अथवा योगदान गर्दै आएका छन्, उनीहरू यो योगदानमा आधारित सामाजिक सुरक्षाको योजना अहिले जुन आयो यसमा उनीहरू सामेल हुन्छन् हुँदैनन्, अथवा उनीहरूको त्यो योगदानको कहाँ के हिसाब किताब हुन्छ होला, एक।
हजुर।
र दोस्रो कुरा चाहिँ नि त्यो रकम चाहिँ के अवस्थामा छ त अहिले? वास्तवमा यो सामाजिक सुरक्षा कोषमा नै यो रकम आउने हो कि होइन, र अब अहिले जुन यो सामाजिक सुरक्षा योजनामा सामेल हुने श्रमिकले उनीहरूले योगदान गर्ने 11%मा अतिरिक्त यो 1% सामाजिक सुरक्षा कर पनि तिर्नुपर्ने हो वा होइन, यो बारेमा थोरै प्रश्न पार्छु।
अहिले सामाजिक सुरक्षा योजना सञ्चालन गर्दाखेरि 11% श्रमिकको तर्फबाट, 20% रोजगारदाताको तर्फबाट कुल आधारभूत पारिश्रमिकको 31% रकम जम्मा हुने गरी योजना तय गरिएको छ। यसमा 1% चाहिँ सामाजिक सुरक्षा करको पैसा श्रमिकहरूले पनि तिरिरहेको सामाजिक सुरक्षा करको पैसा यस यता आउने अनुमान एजम्सन गरेर त्यसको आधारमा 11% भनिएको हो।
हामीले हेर्दा कस्तो देखिन्छ भने जो 1% चाहिँ यो सामाजिक सुरक्षा बापत कट्टी गर्ने जुन स्किम अहिलेको सामाजिक सुरक्षा ऐनमा यो चाहिँ उल्लेख गरिएको छ, त्यसमा हेर्दा त्यसको छुट्टै प्याकेज देखिन्छ क्या हजुरको, होइन?
हजुर, ऐनमा उल्लेखित छ। हजुर हो, त्यसमा स्वरोजगार, अनौपचारिक क्षेत्र र 1% सामाजिक सुरक्षा कर तिर्दाको बखतकै व्यक्तिहरू चाहिँ यसको सहभागी हुन सक्ने र छुट्टा छुट्टै स्किमहरू सञ्चालन हुन सक्ने भन्ने कानुनी व्यवस्था छ।
हो हो हजुर, हो। त्यही स्किममा कतै यो योगदान, आखिर योगदान त श्रमिकले विगतमा पनि गरेकै हो त, होइन?
हजुर हो,
करकै कुरा गर्दा त अधिकारीज्यू कर दोहोरो कर नलाग्ने आदि भन्ने त छँदैछ। पारिश्रमिक आयमा राज्यले आयकर ऐन बमोजिम कर त उठाउँदै आएकै छ।
हजुर। तर त्यसमा मैले अघि नै व्यक्त गरिसकेँ, जस्तो कि सामाजिक सहायता अन्तर्गतको कुराहरू पनि यसको अर्को सिद्धान्त के पनि छ भने जसले काम गर्ने उमेरको छ उसले तिरेको करले काम गर्न नसकेका राज्यले प्रोटेक्सन गर्नुपर्ने समुदायलाई चाहिँ त्यो सामाजिक सहायताको सुविधा पनि दिनुपर्छ भन्ने पनि छ सिद्धान्त।
ठिकै हो, ठिकै होला, ठिकै होला अधिकारीज्यू, त्यो राज्यको दायित्वभित्र पर्ने विषय हुनसक्छ, राज्यको दायित्वभित्र।
त त्यो दुवै सिद्धान्तहरू छँदैछन् एक रूपले। र यसमा अब जहाँसम्म करको कुरा छ त्यो चाहिँ मेरो पक्षभन्दा मैले यो चाहिँ पछि बजेटमा आउने कुराहरू भयो।
हजुर हजुर, ठिक छ, ठिकै छ। तर पनि अब यो सामाजिक सुरक्षाको विषय जोडिएको हुनाले, अब हजुर चाहिँ कोषको प्रशासक नै हुनुभयो हुनाले यसका बारेमा राज्यको के रहेछ त भन्ने जिज्ञासा आम।
हजुर हजुर, ठिक छ। कोषले आफ्नो तर्फबाट चाहिँ कोषले रकम प्रदान गर्नका लागि सामाजिक सुरक्षा करबाट उठेको रकम पठाइदिनका लागि रिक्वेस्ट पनि गरिसकेका छ नेपाल सरकारसँग र सुरुमा केही अनुदान कोषलाई प्राप्त पनि भइसकेको छ सुरुवाती।
हजुर हजुर हजुर, हामी आशा गरौँ भविष्यमा, हजुर हामी आशा गरौँ भविष्यमा सम्भवतः यो विषय पनि, यो पनि योगदानमै आधारित हो र उनको सामाजिक सुरक्षाको लागि भविष्यका निम्ति जुन श्रमिकले कन्ट्रिब्युट गरे उनकै हितमा प्रयोग गरौँ भन्ने खालको राज्यको नीति बन्न पनि सक्ला।
यो पनि हजुर हजुर हो,
हामी आशा गरौँ, त्यो हामी अपेक्षा गरौँ। अधिकारीज्यू, मैले अर्को एउटा प्रसङ्ग हजुरलाई राख्न चाहेँ छोटकरीमा, हामीसँग समयको सीमितता छ, कि राज्यले सार्वजनिक निकायमा काम गर्ने अस्थायी कर्मचारीहरू, अस्थायी श्रमिकहरू, पारिश्रमिकमा काम गर्नेहरू, त्यसै गरिकन करार सेवामा काम गर्ने श्रमिकहरू, आजको श्रम ऐनको न्यूनतम श्रम मापदण्डले त सबै खाले श्रमिकलाई, सबै खाले श्रम गर्ने श्रमिकलाई, चाहे त्यो अझ घरेलु श्रमिकलाई समेत श्रम ऐनले समेटेको अवस्था छ।
ठिकै छ। हजुर
अब यो अवस्थामा यसरी सार्वजनिक निकायमा काम गर्ने त्यस्ता श्रमिकहरू जो स्थायी सेवामा छैनन्, ती श्रमिकहरूको सोसियल प्रोटेक्सनको लागि यो सामाजिक सुरक्षा योजनाले कसरी सम्बोधन गर्छ अधिकारीज्यू?
हजुर। यसमा अहिले रोजगारदाता डिफाइन भएर रोजगारदाता यो हो भन्ने पहिले रोजगारदाता सूचीकरण भएर त्यसपछि प्रवेश गर्ने प्रावधान छ। र अहिले हजुरले भने जस्तो यो ज्यालादारी, अस्थायी करारको यिनीहरूलाई चाहिँ श्रमिक आपूर्तिकर्तालाई चाहिँ रोजगारदाताको रूपमा डिफाइन गरेको छ कानुनले चाहिँ।
भनेपछि नेपाल सरकार पनि श्रमिक आपूर्तिकर्ताको सरहको
मैले भन्न खोजेको जस्तो सेक्युरिटी गार्डहरू, यो आउटसोर्सिङको कुराहरूलाई पनि यसले रोजगारदाताको हिसाबले कानुनले प्रावधान राखेको छ।
त्यो आउटसोर्सिङको कुरा भयो। हो हजुर, हो
तर निजामतीको जुन अस्थायी ज्यालादारी करारको कर्मचारीहरू छ सार्वजनिक संस्थानहरूको, तिनीहरूको चाहिँ अहिलेको स्किममा तिनीहरूलाई इनरोलमेन्ट किन गरेको छैन भने उनीहरूको रोजगारदाता डिफाइन भएर उनीहरू रोजगारदाताले नै यो यति प्रतिशत जुन 20% रकम त रोजगारदाताले राखिदिनु पर्यो, त्यस किसिमको प्रावधान भएपछि मात्रै उनीहरू आउन सक्ने हुन्छ।
हो, अथवा सार्वजनिक संस्थानहरूको पनि भनौँ, इनरोलमेन्ट गरेको छैन। हो,
आउनलाई कानुनले बन्देज त छैन, तर उनीहरूले पर्सनल्ली चाहिँ रोजगारदाताहरूले चाहिँ यो
बन्देज त छैन तर व्यवस्था पनि छैन भनेर भन्नुपर्ने भयो।
व्यवस्था पनि छैन भन्नुपर्ने अहिलेको स्थिति चाहिँ त्यसो
हजुर, हो, भनेको अहिलेको कार्यविधिले, हामीले सामाजिक सुरक्षा योजना सम्बन्धी कार्यविधिले त्यसको डिफाइन गर्न सकेको छैन।
सङ्गठित क्षेत्रको लागि मात्रै सकेको छैन, सङ्गठित क्षेत्रलाई मात्रै राखेको छ।
हो
त्यसका लागि नेपाल सरकारले चाहिँ अब उनीहरूलाई सामाजिक सुरक्षाको सुविधा डिक्लेयर गर्नु जरुरी छ, किनभने 20% रकम त नेपाल सरकारले बेहोर्नु पर्यो।
हजुर,
त्यो
कि भविष्यमा यो सबै यो सरकारी, सार्वजनिक, निजी, यो औपचारिक, अनौपचारिक सबै श्रमिकहरूको सामाजिक सुरक्षाको प्रोटेक्सन गर्ने गरी एउटै द्वारबाट एक द्वार खालको सामाजिक सुरक्षा कार्यक्रम, सामाजिक सुरक्षा योजना त्यस्तो हुन सम्भव हुँदो हो कि, अथवा त्यसो गर्दाखेरि राज्यको सिङ्गो श्रमिक क्षेत्र, हामीले व्हाइट कलर ब्लू कलर भन्छौँ या बौद्धिक श्रमिक या शारीरिक श्रमिक भन्छौँ, यी सबैका लागि सामाजिक सुरक्षाको एउटै डोर बन्न सक्दो हो कि के लाग्छ हजुरलाई?
त्यो चाहिँ जरुरी छ र नेपाल सरकारले पहिले कानुन बनाउँदाखेरि पनि एकीकृत सामाजिक सुरक्षा विधेयकको रूपमा पेश गरेको हो, तर त्रिपक्षीय आधारमा एकीकृत विधेयक पास नभइकन योगदानमा आधारित सामाजिक सुरक्षा ऐन भनेर आएको हो।
हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यस कार्यक्रममा उपस्थित भएर यहाँले अत्यन्त महत्त्वपूर्ण विचारहरू सम्प्रेषण गर्नुभएकोमा श्रम सरोकार परिवारको तर्फबाट यहाँप्रति हामी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछौँ।
धन्यवाद।
हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यति नै। हाम्रो कार्यक्रमको बारेमा रचनात्मक सुझावको अपेक्षा गरेका छौँ। आगामी हप्ता यसै समयमा श्रम क्षेत्र सरोकारित नयाँ विषयका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सञ्चालिका म तारा केसी कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।